मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट।
नमस्ते नै हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। तपाईहरूको स्वास्थ्य हाम्रो सरोकार, त्यसैले कार्यक्रम मेरो डाक्टरमा हामीहरू विभिन्न रोग, समस्या, समाधान, उपचार विधि र भइरहेका नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने कोसिस गर्दछौँ। हजुर, यस कार्यक्रमलाई यहाँहरूले www.imagechannels.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। सदा जस्तै आज पनि एउटा विषयवस्तुका साथ हामी उपस्थित भइसकेका छौँ। हुन त युरिक एसिड यो भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, युरिक एसिड जचाउै, रगत जचाउै, बढ्यो कि क्या हो, खुट्टा दुख्यो, घुँडा दुख्यो, जोइन्टहरू दुख्यो भन्ने गर्दछौँ। तर युरिक एसिड के हो, यसको शरीरमा हाम्रो कस्तो खालको काम हुन्छ र यसले हाम्रो शरीरमा अरू नकारात्मक प्रभावहरू के कस्ता पार्न सक्दछ, यो बारे आजको कार्यक्रममा हामी जानकारी दिने कोसिस गरिरहेका छौँ। अवश्य पनि कार्यक्रम अवधिभर यहाँहरूको साथ रहेमा यसबारे धेरैभन्दा धेरै जानकारी यहाँहरूले पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर विश्व श्रेष्ठ। उहाँ जेनरल फिजिसियन हुनुहुन्छ, निदान अस्पतालमा कार्यरत हुनुहुन्छ भने काठमाडौँ नेसनल मेडिकल कलेजमा उहाँ एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर डाक्टर साहब, हुन त अब युरिक एसिड हैन एकदमै सबैले कमन डिजिजको रूपमा लिएका हुन्छ, तर यो युरिक एसिड भनेकै नै के हो?
नर्मल्ली जिउमा बडीमा प्रड्युस हुन्छ, खानाबाट पनि आउँछ।
हजुर।
सो यसको सर्टेन लेभल ब्लडमा हुनु जरुरी छ नि, नर्मल पनि हो। बडीमै प्रड्युस हुन्छ, यदि कसैले नखाए पनि बडीमा प्रड्युस हुन्छ, यो सेलको मेटाबोलिजमबाट हैन। अब त्यसको सर्टेन लेभलसम्म भयो भने that's normal. अनि त्यसको फाइदाहरू पनि छन्, एन्टिअक्सिडेन्ट प्रपर्टिज जसले सेल एजिङहरूलाई अरू विभिन्न कुराहरूबाट शरीरलाई जोगाउँछ। तर यसको मात्रा सर्टेन लेभलभन्दा बढी भइसक्यो भने त्यो चाहिँ स्याचुरेट हुन्छ र स्याचुरेट भनेको पूर्ण तरलले त्योभन्दा बढी घुल्न सक्दैन। अब त्यो के हुन्छ, प्रिसिपिटेट हुन खोज्छ। प्रिसिपिटेट भनेको क्रिस्टल बन्न खोज्छ त्यसको, स्पेसली जोइन्टको फ्लुइडहरूमा, जसले गर्दाखेरि जोइन्ट दुख्ने। अर्को इम्पोर्टेन्ट कुरा भनेको युरिक एसिड बढी भएको मान्छेमा मेटाबोलिक सिन्ड्रोम भन्ने जस्तो खालको रोग अथवा diabetes, hypertension, coronary artery disease अनि यस्ता विभिन्न किसिमको अर्को रोगहरू पनि हुनसक्छ। सो त्यसैले युरिक एसिड बढेको मान्छेलाई यो कुराहरूको लागि चाहिँ स्क्रिनिङ गर्नु अथवा जाँच गर्न जरुरी छ। युरिक एसिड यो सबै रोगहरूको चाहिँ प्रतिनिधित्व गरेर देखा हो कि कुनै अर्को कारणले गर्दा देखेको हो, त्यो जान्न जरुरी छ। युरिक एसिड मात्रै बढ्यो भनेको त्यसको कुनै सिग्निफिकेन्स छैन, खासमा केही पनि सिग्निफिकेन्स छैन।
हजुर, जस्तो अब युरिक एसिडको एउटा हाम्रो शरीरमा यसको काम पनि रहेछ, एउटा नर्मलमा भयो भने यसको राम्रो पनि भनेपछि यो रगतमा हुन्छ होइन त डाक्टर साहब?
हो, नर्मलमा हुनुपर्छ,
रगत हेरिन्छ, टेस्ट गरिन्छ भनेपछि यो हाम्रो स्ट्यान्डर्ड भनौँ न, नर्मल कति हुनुपर्छ र योभन्दा बढी भयो भने चाहिँ बढी भयो भन्ने।
रगतमा हेरिन्छ होइन। नर्मल्ली त्यसको लेभल चाहिँ मेल र फिमेलमा अलिकति फरक छ। युजुअली मेलमा अलिकति बढी हुन्छ, फिमेल अलिकति कम हुन्छ। 6.8 मिलिग्राम पर डेसिलिटरसम्म मेलमा नर्मल मानिन्छ, 6 मिलिग्राम पर डेसिलिटर फिमेलमा नर्मल मानिन्छ। तर यो चाहिँ कस्तो भने प्री मेनोपजल फिमेल्सहरूमा, मेनोपज हुनुभन्दा अगाडिको फिमेल्समा 6, तर आफ्टर मेनोपज त्यो मेल्सकै लेभलमा पुग्न जान्छ। सो पोस्ट मेनोपजल मेलको लेभल अलमोस्ट सेम 6.8, प्री मेनोपजलको तपाईँको 6सम्म, अझ बच्चाहरूमा झन् कमी हुन्छ, 3 to 4 मात्र हुन्छ यसको मात्रा।
3 to 4 मात्र हो।
त्यो नर्मल लेभल हो। बट लेभलसँग के पनि मतलब छैन हामीलाई। इभन नर्मल लेभल भएको मान्छेलाई पनि तपाईँको युरिक एसिड बढी भएर जोइन्ट दुख्ने, गाउटको अथवा अरू सिन्ड्रोम हुनसक्छ। So it's not with the level. यसको मेन कारण के भन्दाखेरि तपाईँको लेभल बढ्यो भने त डेफिनेटली केही कारण हुन सक्ने सम्भावना बढी हुन जान्छ, तर नर्मल लेभल भन्दामा मेरो युरिक एसिडको सम्बन्धित समस्या छैन भनेर भन्न अलिकति गाह्रै हुन्छ। त्यो
हजुर, भनेपछि डाक्टर साहब अब गाउट भन्नुभयो होइन डाक्टर साहब, युरिक एसिड गाउट भनेको एउटै हो?
युरिक गाउट भनेको तपाईँको गाउट र म एउटा यसको इक्जाम्पल दिन्छु। टाइफाइड ज्वरो चाहिँ तपाईँको जसरी गाउट हो भने टाइफाइड चाहिँ डिजिज हो। सो युरिक एसिड बढेर त्यसको सर्टन लेभलभन्दा बढी भयो हुन गयो ब्लडमा र पछि गएर त्यो तपाईँको जोइन्टमा गएर प्रिसिपिटेट भयो, त्यसको क्रिस्टल बन्यो भने डिपोजिट भयो भने त्यसले जम्मा भयो, भने त्यसले इन्फ्लामेटरी रियाक्सन भनेको त्यहाँनिर इन्फ्लामेसन गराउँछ, जसले गर्दा जोइन्ट पेन हुन जान्छ।
डिपोजिट भयो, जम्मा भयो होइन त?
त्यो चाहिँ गाउट भयो।
हजुर।
त्यो युरिक एसिड बढी भएको मान्छेहरूमा देखिने वान अफ the समस्या गाउट हो, तर अरू पनि समस्या हुनसक्छ, जस्तै किडनीमा समस्या हुनसक्छ, कार्डियोभास्कुलर सिस्टम मुटुमा समस्या हुनसक्छ, अरू विभिन्न ठाउँमा पनि समस्या हुनसक्छ। युरिक एसिड बढी भएको मान्छेहरूलाई डायबिटिज हुने सम्भावना बढी हुन्छ। उनीहरू 100 जनामा खोज्यो भने normal uric acid normal level भएको 100 जना मान्छे र युरिक एसिड बढी भएको 100 जना मान्छेको जाँच गरेर ब्लड सुगर हेर्ने हो भने बढी युरिक एसिड भएको मान्छेमा डायबिटिज डिटेक्ट हुने सम्भावना बढी हुन्छ। तर but still we don't know यो युरिक एसिड चाहिँ डायबिटिजले गर्दाखेरि बढ्न गएको हो कि इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि बढ्न गएको हो कि यो युरिक एसिड बढेर त्यो हुन गएको, स्टिल अलिकति डिबेट त्यसमा रिसर्च अलि हुन बाँकी छ।
भएको।
तर यिनीहरू दुईजना एकअर्कासँग सँगसँगै गइरहन्छन्।
भनेपछि युरिक एसिड जो बढ्नु चाहिँ नि भनौँ न डाक्टर साहब, अब टार्गेटेड एज ग्रुपको कुरा गर्नु पर्दाखेरि अब फिमेल मेलमा सबैमा हुने भयो, बच्चामा पनि युरिक एसिड भने शरीरको मेटाबोलिजमको लागि चाहियो छ, तर यो चाहिँ टार्गेटेड एज ग्रुप भनौँ युरिक एसिड बढ्ने चाहिँ समस्या कसमा धेरै देखिन्छ?
हजुर, यो तपाईँको एउटा कस्तो मान्छेमा भनेर भन्दा पनि जुन मान्छेमा बढ्छन् नि तिनीहरूको युजली खाना सम्बन्धी बढी मासु र अलिकति अल्कोहोलिक पदार्थ लिने, स्पेसली बियर लिने तपाईँको यस्तो मान्छेमा अलिक बढी समस्या देख्छ। अर्को एउटा कुरा के जरुरी छ भने युरिक एसिड बडीमा नर्मली प्रड्युस हुन्छ। युरिक एसिड बढ्ने मुख्य दुईवटा कारण हुन्छन्, या त शरीरमै बढी पैदा भएर या त्यसलाई चाहिँ शरीरबाट बाहिर फाल्न नसकेर किडनीबाट।
बढी उत्पादन भइरहेको छ।
किनभने 80% जति चाहिँ तपाईँको 80देखि 90% युरिक एसिड चाहिँ पिसाबबाट बाहिर जान्छ, अर्को 10 to 20% चाहिँ इन्टेस्टिनबाट बाहिर जान्छ। सो यो बाहिर फाल्ने मेकानिजममा डिफेक्ट भयो, प्रडक्सन मेकानिजममा डिफेक्ट भयो, अथवा यो दुइटामध्ये कुनै पनि कारणले गर्दाखेरि युरिक एसिड बढ्न सक्छ अथवा दुइटै कारणले पनि बढ्न सक्छ।
त्यसो भए यो टार्गेटेड एज ग्रुप छैन, यो आफ्नै शरीरमा उत्पादन हुने र यसलाई फ्याँक्ने प्रक्रिया होइन मा त्यसमा चाहिँ अलि धेरै देख्न सक्छ भने देख्छ नै होइन डाक्टर साहब?
यो प्रक्रिया जसमा डिफेक्टिभ हुन्छ त्यसमा हुन्छ, त्यसमा धेरै देख्छ नै।
त्यसो भए अब युरिक एसिडको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि अब गाउटसम्म आइपुग्दा त धेरैलाई थाहा हुन्छ होला, तर पनि कस्ता किसिमका यसका लक्षणहरू हुन्छ त?
हजुर, अब जस्तो तपाईँको अघि भनिहालेँ uric acid, blood pressure, hypertension, diabetes, अरू कार्डियक डिजिज, ओबेसिटी, मोटोपन, यिनीहरू भएको मान्छेहरूमा युरिक एसिड बढी हुने सम्भावना हुन्छ। सो उहाँहरू के गरेर जेनरली हेल्थ स्क्रिनिङमा जानुभएको छ भने उहाँहरूको युरिक एसिड पनि जेनरली हेरिन्छ। अब सपोज उहाँहरूमा बढी बढी युरिक एसिड देखियो भनेदेखि अब यो डिजिजहरू पनि प्यारलली गइरहेछ भनेदेखि यस्तो यस्तो एज ग्रुप, यस्तो खालको मान्छेहरूमा चाहिँ यो समस्या बढी देखिने सम्भावना बढी हुन आउँछ।
हजुर, लक्षण चाहिँ कस्तो हुन्छ?
लक्षण, अब यसको लक्षण त अब एउटा त तपाईँले भने गाउट एउटा लक्षण भयो जुन मान्छेलाई पत्ता लाग्छ। अर्को तपाईँको स्टोन युरिनमा तपाईँको किडनीमा स्टोन बन्ने त्यो अर्को समस्या भयो। कहिले कहिले त मतलब एक्सेसिभ कुनै कुनै क्यान्सरको डिजिजहरू जस्तै ब्लडको क्यान्सरहरूमा चाहिँ कुनै किमोथेरापी चलाएको छ जसले गर्दाखेरि ब्लड सेलहरू एकदम चाँडै मार्छ, त्यसले युरिक एसिड नेफ्रोप्याथी गराउँछ, मतलब सडन चाहिँ एक्युट रेनल फेलियर गराउँछ।
लेबर
यो त तुरन्त देखिने समस्या भयो, यो लाइफ थ्रेटनिङ पनि हुन्छ, तर प्रिभेन्टेबल कुरा हो यो चाहिँ। अर्को देखिने युजली मान्छेले थाहा पाउने कुरा देखिने भनेको कुरा चाहिँ घुँडा सुन्निने, घुँडा दुख्ने, घुँडा मात्र होइन कुनै पनि जोइन्ट, स्पेसल जोइन्ट, घुँडाभन्दा पनि बढा तपाईँको खुट्टाको बुढी औँलाको पहिलो त्यो दुख्ने, मोर इम्पोर्टेन्ट मोर स्पेसिफिक घुँडाभन्दा त्यो।
घुँडा सुन्ने, दुख्ने, बुढी औँला जोइन्ट
अनि अर्को चाहिँ तपाईँको किडनी स्टोन जुन बेला चाहिँ सिम्टोमेटिक भइसकेपछि
मात्र देखिन्छ।
चाहिँ मतलब युजली मान्छेले थाहा हुने कुराहरू, अदरवाइज त ब्लड सुगर के ब्लडमा युरिक एसिड हेर्दाखेरि नै बढेको छ भन्ने थाहा हुन्छ। त्यो बाहेक अर्को खासै त्यस्तो कुनै पनि युरिक एसिडको खासै सिम्टम चाहिँ हुँदैन। त्यो
भनेपछि डाक्टर साहब के त अब अलिअलि जस्तै दुखेको छ घुँडाहरू र अलिकति यहाँले भने जस्तै खुट्टाको बुढी औँलाको होइन मेन हड्डीमा दुखेको छ भने मात्रै ब्लड टेस्ट गराउने हो कि वा अब अथवा हामीले चाहिँ नि सबैले चाहिँ युरिक एसिड पनि टेस्ट गराइरहनु पर्ने हो त?
जोइन्ट होइन, यो युरिक एसिड टेस्ट अब तपाईँको घुँडा दुखेर कुनै दुखेर युरिक एसिड टेस्ट गराउँदाखेरि युरिक एसिड बढेको छ भनेदेखि अथवा किडनीमा स्टोन बनेको छ भनेदेखि त्यस्तो मान्छेमा युरिक एसिड पनि बढी देख्यो भने त्यस्तो मान्छेलाई ट्रिटमेन्ट गर्न जरुरी नै आउँछ। तर कुनै पनि अरू जेनरल हेल्थ स्क्रिनिङ गर्दाखेरि, जेनरल टेस्ट गर्दाखेरि तपाईँको युरिक एसिड हेरेको छ, तपाईँको युरिक एसिड बढेको देखेको छ, तर तपाईँलाई कुनै पनि सिम्टम छैन भने तपाईँलाई उपचार गर्नु नै जरुरी छैन। पहिला सुरुमा बुझ्नुपर्ने कुरा त्यो हो। सो यो लेभलसँग मतलब छैन, सिम्टोमेटिक भएपछि ट्रिटमेन्ट गर्ने हो।
हजुर हजुर।
सिम्टोमेटिक भएको छैन भने अथवा डायबिटिज छैन, अर्को यस्तो डिजिजहरू पनि छैन, हाइपरटेन्सन, ओबेसिटी यिनीहरू छैन भने युरिक एसिड इटसेल्फ एउटा मात्र बढेको कारणले त्यसलाई ट्रिटमेन्ट गरेर राख्न जरुरी नै छैन र गर्नु नै हुँदैन खासमा। बढी मतलब अलिक बढी बेफाइदा हुनसक्छ त्यस्तो बेलामा चाहिँ,
ए गर्नु। ए हजुर, जस्तो डाक्टर साहबले अघिदेखि भनिरहनु भएको छ कि युरिक एसिड हुन सक्ने अरू कारणहरू डायबेटिक पनि हुनसक्छ अथवा कार्डियोभास्कुलर भनौँ मुटुको समस्याको कारण पनि बढी देखिन सक्छ भनेपछि हामीलाई त थाहा छैन नि त, धेरैलाई हामीलाई पनि थाहा छैन कि युरिक एसिडले त्यसो भए हार्ट एट्याक पनि गराउन सक्छ।
त्यस्तो मान्छेहरू बढी देखिन सक्छ। युरिक हार्ट एट्याक भएको मान्छेमा, मुटुको रोग भएको मान्छेमा, ब्लड प्रेसर भएको मान्छेमा युरिक एसिड बढी देखेको छ, त्यो एउटा कोरिलेसन हो। अब यो हार्ट एट्याक भएर अथवा हाइपरटेन्सन भएर, डायबिटिज भएर युरिक एसिड बढी देखायो हो कि युरिक एसिड बढी देखेर चाहिँ यो कुरा भएको हो, त्यो स्टिल अलिकति डिबेटको कुरा छ।
हार्ट एट्याक
त्यो दुईवटा कुरा चाहिँ प्यारलली जान्छ। यदि यस्तो कुनै पनि डिजिज छैन, कुनै पनि जोइन्टको सिम्टम छैन, किडनी स्टोन छैन, अर्को कुनै समस्या छैन भने युरिक एसिड तपाईँको 6.8 हुनपर्नेमा चाहिँ 8मा 8 देख्यो अरे भने त्यसको लागि ट्रिटमेन्ट गर्नु पनि जरुरी छैन।
छैन। ए त्यस्तो छ।
त्यही भएर
त्यसो भए त अब किनभने युरिक एसिड छ भनेर धेरै मान्छेहरू त डराइरहनुहुन्छ, तर अब युरिक एसिड भयो भनेर अलिकति आफूलाई घुँडा दुख्यो यताउता भयो भने अब जचाउन त जानु पर्यो। तर अहिले चाहिँ कस्तो छ भने हाम्रो समाजमा हामी सबै अलिकति पढालेखा पनि हुन थालिसकेर होला, एक्सेस छ इन्टरनेटको, आफै ब्लड टेस्ट गर्न पनि जान्छौँ हामीहरू र आफै पनि ट्रिटमेन्ट गर्न थाल्छौँ।
जान्छन् हजुर।
भनेपछि ट्रिटमेन्ट गर्नको लागि के त युरिक एसिडको स्पेसलिस्टका जाने अथवा डाक्टर साहबहरू जस्तो जनरल फिजिसियनका जाने, के हो त यो तरिका चाहिँ?
एउटा राम्रो प्रश्न गर्नुभयो तपाईँले।
रेफरल
यो के हो भन्दाखेरि तपाईँको सेल्फ ट्रिटमेन्ट भर्सक नगर्नु राम्रो हुन्छ र गर्नु हुँदैन एउटा। अर्को चाहिँ तपाईँको घुँडा दुख्यो, कोइन्सिडेन्टली त्यो मान्छेको युरिक एसिड पनि बढेको छ अरे, के त्यो घुँडा दुखेको कारण युरिक एसिड नै हो त? This has to be proven, पहिला प्रुभ हुनु पर्ने नि त। घुँडा अर्कै डिजिजले गर्दाखेरि दुखिरहेको हुनसक्छ, युरिक एसिड बढेको एउटा कोइन्सिडेन्स हो जसको उहाँको घुँडा दुखाइमा कुनै कन्ट्रिब्युसन छैन भनेदेखि युरिक एसिडलाई ट्रिटमेन्ट गर्दाखेरि घुँडा दुखेको उहाँको निको हुने सम्भावना अथवा कम हुने सम्भावना कम हुन्छ।
कम कम हुन्छ,
त्यही भएर जहिले पनि कुनै पनि बिमारी अथवा मान्छेले कुनै पनि डक्टरको देखाउन जानुभन्दा जाँदाखेरि जेनरल फिजिसियन उहाँ गयो भने जेनरल फिजिसियनले ओभरअल रूपमा त्यो बिरामीलाई हेर्छ अनि कुन स्पेसलिस्ट केयर चाहिने हो त्यहाँ उहाँलाई रिफर गर्छ। सो यो चाहिँ प्रपर तरिकाले गयो भने बिरामीले मोस्ट बेनिफिट लिन सक्छ। कहिले कहिले एकैचोटि सुपर स्पेसलिस्टमा गयो भनेदेखि चाहिँ अर्को कुराहरू इग्नोर हुनसक्छ।
इग्नोर हुन सक्छ। हजुर,
सो यो चाहिँ अल्टिमेटली आएर एकदम डेट्रिमेन्टल हुन्छ। उहाँहरूले चाहिँ अरू कुरा थाहा नपाएर होइन कि उहाँहरूको सेटअप नै यस्तो भइसकेको हुन्छ, उहाँहरूले काम नै यस्तो गरेर हुन्छ जहाँ चाहिँ अरू कुराको बारेमा लेस डिस्कसन हुन्छ। सो जेनरल फिजिसियनले हेरेर उसको डिजिज बारेमा डायग्नोसिस गरेर अब यसलाई सुपर स्पेसलिस्टको केयर चाहिन्छ भनेर सुपर स्पेसलिस्टमा पठायो भनेदेखि त्यो बिरामी दुइटै डक्टरको रेखदेखमा भइरहेको हुन्छ। सो कुनै पनि बिरामीको ट्रिटमेन्ट भनेको कम्बाइन इफोर्ट हो, एउटा मात्रै डक्टरले जेनरल फिजिसियनले मात्रै सबै कुरा ट्रिटमेन्ट गर्ने होइन, अर्को कुनै सुपर स्पेसलिस्टले ट्रिट गर्ने पनि होइन। कम्बाइन इफोर्टमा टिम एप्रोचमा कुनै पनि बिरामीलाई ट्रिटमेन्ट गर्यो भने त्यो बिरामीको लागि सबैभन्दा प्रोडक्टिभ, सबैभन्दा राम्रो हुन्छ।
राम्रो हुन्छ। भनेपछि हामीहरूका चाहिँ त्यति यो सिस्टम।